Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएर बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन? एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा नेरेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या होइन। अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो हुनुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कस्तो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन, जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो। I feel really sorry for her. अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ होइन। अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानलालाई पनि होइन। अब सलोन जस्ट बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिराख्नु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि उहाँकोमा गएर तथा नाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्लियरिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या। धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो यति सबै चिज भन्दा, यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन। अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ, अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु, तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि। हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने I hope यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ। सबैजना आवेशमा आउने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देख्ने देखिसक्यो होइन, अब सेटल्ड भइसक्यो। सो प्लिज यति हो मेरो रिक्वेस्ट, प्लिज।
यो भिडियो चाहिँ मेरो दाइको एक्सको लागि। उहाँले नाम खुलाउनु भएको छैन, त्यही भएर म पनि मेरो भिडियोमा नाम खुलाउँदिनँ। मेरो चाहिँ एउटा जेन्युन क्वेसन, कुनै जमानामा कुनै पनि टाइममा तपाईँले मनबाट मलाई बहिनी मान्नु भएको थियो भने, किनभने मैले चाहिँ मानेको थिएँ, दिदी मानेको थिएँ, so from one sister to another साँच्चीकै भएको कुराहरू हो त त्यो। हजुरले जुन एलिगेसन्स लगाउनु भएको छ मेरो दाईलाई, मेरो परिवारलाई होइन, भएकै कुरा हो त? तपाईँलाई जज भएकै हो? तपाईँको जुन कुराहरू मलाई अहिले यहाँनिर बोल्न पनि मन छैन, त्यो सबै भएकै हो त? मेरो चाहिँ हजुरसँग के मात्र एउटा रिक्वेस्ट अरू भनौँ डिमान्ड छ भन्दाखेरि, सोसियल मिडियामा आएर खुलाइदिनुहोस् कि the ex you are talking about त्यो सलोन बस्नेत हो या होइन। अदरवाइज बोल्नै पर्यो भने हामीसँग पनि पोडकास्टको इन्टरभ्यू लिने मिडियाहरूको कमी छैन। यदि कमी भइहाल्यो भने पनि हामीसँग बस्नेत परिवारमा टिकटकरहरूको कमी छैन। आजको दिनसम्ममा पनि होइन, वेन एभर उहाँले केही एकदम राम्रो कुरा गर्नुहुन्छ, अचिभमेन्ट्सहरू पाउनुहुन्छ, उहाँ एकदम प्रोग्रेस हुनुहुन्छ होइन, मैले लिटरली पर्सनल मेसेज गरिरहेको हुन्छु, उहाँको रिप्लाई आओस् या नआओस् होइन, I'm really happy for you, I'm really proud of you भनेर है। अनि त्यसपछि मेरो मम्मीले होइन, ड्याडीले मम्मीले उसलाई कति माया गर्छ भनेर उसलाई पनि थाहा थियो होइन। So all of a sudden you're coming here अनि टेलिङ कि फ्यामिलीले यसरी जज गर्थ्यो, यस्तो भन्थ्यो, उस्तो भन्थ्यो, सलोनले यस्तो गर्थ्यो, उसो गर्थ्यो। I know हजुरले नाम खोल्नु भएको छैन, हजुरले मेबी अरू एक्सलाई पोर्ट्रे गर्नु भइरहेको होला सायद, तर कमेन्ट्सहरूले त त्यो भन्दैन। कमेन्ट्सहरूले त सलोन बस्नेतलाई नै नराम्रो भनिरहेको छ होइन। बोल्न नै थाल्ने हो, कुरै निकाल्ने हो भने दुवैतिरबाट कम कुरा चाहिँ निस्किन्छ जस्तो लाग्दैन मलाई होइन। सो जुन हजुरले पोर्ट्रे गरिरहनु भएको छ सलोन बस्नेत एकदम he is a cheater, he did this, he did that, अनि I am a victim, यस्तो उस्तो एन्ड अल, जुन दिन हामीले बोल्न थाल्छौँ त्यो दिन राम्रो हुने छैन। सो जे रियालिटी हो होइन। सो तपाईँले आफ्नो रियालिटी सेयर गर्नुहुन्छ भने हामीले आफ्नो भर्जनको रियालिटी सेयर गर्न सक्छौँ, जुन झुठो कसैले पनि बोल्दैन। सो एनिवे, I hope कि तपाईँले पब्लिकली भनिदिनुहुन्छ, खुलाइदिनुहुन्छ कसको बारेमा कुरा गरेको, कसको बारेमा कुरा गरेको होइन भनेर। धन्यवाद।
नमस्ते सबैजनालाई। सो रिसेन्टली चाहिँ म एउटा पडकास्टमा गएको थिएँ अनि त्यो पडकास्टको केही कुराहरू चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको रहेछ। सो त्यही कुरालाई क्लियर अप गर्नको लागि चाहिँ म आएको हो। सो फर्स्ट थिङ चाहिँ के हो भन्दाखेरि, my humble request to media persons, तपाईँहरूले यदि केही चिज अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ जुन चिज अपलोड गर्दै हुनुहुन्छ त्यो चिजको चाहिँ डेप्थ बुझेर, यो चिज हो कि होइन भनेर बुझेर अपलोड गरिदिनु भयो भने चाहिँ धेरैजनालाई एकदम सजिलो हुन्छ होला। सो अनि अर्को कुरा भनेको चाहिँ जुन टिकटकमा क्लिप्सहरू एडिट गरेर हालिएको छ, म रिक्वेस्ट गर्छु फर्स्टमा त गएर फुल पडकास्ट हेर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई आधी कुरा त त्यहीँबाट थाहा हुन्छ। त्यो पडकास्टमा न मैले कसैलाई टार्गेट गरेको छु, न कसैको नेम भनेर या फ्यामिलीलाई, कसैको पर्टिकुलर नेम अर फ्यामिलीलाई टार्गेट गरेकै छैन। अनि मैले भनेको कुराहरूलाई चाहिँ एउटा पर्टिकुलर मान्छेलाई चाहिँ टार्गेट गरेर यही मान्छे हो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, सो म चाहिँ त्यो चाहिँ क्लियर गर्न आएको कि उहाँ चाहिँ हुँदै होइन त्यो। एन्ड कसैलाई त्यसरी टार्गेट गर्न नेसेसरी पनि छैन। मैले कुन हिसाबमा भनेको हो र कुन तरिकाले भनेको हो त्यो चाहिँ तपाईँले पडकास्टमा देख्नु पनि हुन्छ। He is not the one, त्यो चाहिँ क्लियर अप। सो अहिले एकदम धेरै नेगेटिभिटी फैलिरहेको छ जताततै। सो अझै यसलाई नेगेटिभिटीलाई अझै धेरै फैलाउन नेसेसरी पनि छैन। Let's stay positive, सबैजना राम्रोसँग खुसी साथ बसौँ। Stay happy and thank you so much. Keep supporting. Bye.